नेपाली महिला क्रिकेट टिमले आइसिसी टी20 विश्वकपको ग्लोबल क्वालिफायरमा स्थान पक्का गरेको छ। सुपर 3 को खेलमा युएईमाथि 5 विकेटको जित निकाल्दै नेपाली टिमले ग्लोबल क्वालिफायर्समा स्थान बनाएको हो। सोमबार ब्याङ्ककमा सम्पन्न खेलमा युएईले प्रस्तुत गरेको 115 रनको लक्ष्य नेपालले 19.3 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा कप्तान इन्दु वर्माले सर्वाधिक 30 रन बनाइन्। उनले 28 बलमा 2 चौका प्रहार गरिन्। यस्तै रुबिना छेत्रीले 18 बलमा 3 चौका सहित 23 रन बनाइन्। सम्झना खड्काले 21 रन थप्दा पूजा महतोले 13 रन जोडिन्। युएईकी मिसेले बोथा, सुरक्षे कोटे, बैस अणबी महेश र ईशा ओझाले समान 1 विकेट लिइन्। त्यसअघि टस हारेर ब्याटिङमा आएको युएईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 114 रनको योगफल खडा गरेको थियो। युएईकी कप्तान ईशा ओझाले 39 रन बनाएकी थिइन्। यस्तै तीर्था सतीशले 21, हिना हटचन्दीले 20 र लायबा केन्नेले 12 रन थपिन्। नेपालबाट मनिषा उपाध्यायले 4 विकेट लिइन्। 4 ओभर बलिङ गरेकी मनिषाले 20 रन मात्र खर्चिन्। यस्तै कविता कुँवरले 2 विकेट लिँदा राजमती ऐरीले 1 विकेट लिइन्। यो नतिजासँगै प्रतियोगिताबाट ग्लोबल क्वालिफायरमा छनौट हुने दुई टोलीको टुङ्गो लागेको छ। प्रतियोगिताबाट नेपाल र थाइल्यान्डले ग्लोबल क्वालिफायरमा स्थान पक्का गरेका हुन्। सुपर 3 को दुवै खेलमा पराजित भएको युएईको भने सम्भावना समाप्त भएको छ। दर्शकवृन्द, अब नेपालले प्रतियोगिताको अन्तिम खेल मङ्गलबार थाइल्यान्ड विरुद्ध खेल्ने भएको छ।